सिजनको लाग्छ नि बिउ देखेर। दामी पाकेको थियो नि।
यो किन तपाईँले उयो नगरेको?
यो साइड सबै यो चाहिँ हो मेरै हो, डल्ले खुर्सानी हो। दाल हो, हेर्नु न माथि यो सबै त्यही हो।
खोर्सानी हो यो चाहिँ? अँ, डल्ले खुर्सानी। यो एग्रोनेटहरू सबै।
डल्ले खोर्सानी र दाल छ, सयपत्री फुल। चाहिँ अब सयपत्री हामी रोप्छौँ होइन, रोपेर अब मार्केटिङहरू भयो भने अझै राम्रो हुन्छ हामीलाई। अब यहीहरू।
अच्छा, तपाईँको खेतीमा अहिले सयपत्री उत्पादन कतिको सङ्ख्यामा भइरहेछ?
खेतीमा सयपत्री योपालि राम्रो भयो। योपालि पानी पनि अलिक ढिलैसम्म परेकोले गर्दा चाहिँ सयपत्री उत्पादन राम्रो भयो योपालि।
अच्छा, सयपत्री फुलको उत्पादनको निम्ति तपाईँकोमा कति जग्गा जमिन छ र कति क्षेत्रमा चाहिँ तपाईँले उत्पादन गरिराख्नु भएको छ?
जग्गा त मेरो जम्मा 1.5 एकड जस्तो छ, त्यसमा हाफ एकड जस्तो चाहिँ गर्छु म सयपत्री। डल्ले खोर्सानी, टमाटर, दाल, केरा, अम्बकहरू
अनि फेरि यही बिउ चाहिँ
एकदमै राम्रो छ। जब खेतीपातीपट्टि लागेँ राम्रो पनि भइराखेको छ, आफूलाई आम्दानी पनि राम्रो हुन्छ। अफ सिजनमा निकाल्नु सके धेरै राम्रो, मार्केटमा पनि राम्रो भाउहरू पाउँछ। त्यसले गर्दा ज्यादा जस्तो चाहिँ म अफ सिजनको सब्जीलाई नै ध्यानमा राखेर निकाल्छु। कुन कुन क्षेत्रमा मिरिक, सौरेनी भयो, मन्जु, तपाईँको नागरी, धजियापट्टि अब धेरै जान्छ। तल दुधिया, गाडीढुरा तपाईँको, अन्त तल सुकुनातिर धेरै जान्छ मूल्य अहिले त।
अच्छा। अच्छा, तपाईँहरू कसरी बिखान गर्नुहुँदैछ?
हाम्रो चाहिँ एक यस्तो अञ्जली बनाएको एक मुठा 20 रुपियाँ गरेर यहाँनिर। सरकारी हाम्रो एग्रिकल्चर मिरिकबाट प्रायः सबै राम्रो नै दिइरहनु भएको छ। हामीलाई चाहिएको कुरो समय समयमा बिउहरू पनि दिनुहुन्छ, राम्रोसँगले आएर देखरेख पनि गरिदिनुहुन्छ। हामी पनि सोध्छौँ, सिकाइदिनुहुन्छ, कुन बिमार लाग्यो, के लाग्यो, अब त्यस रोकथाम गर्नुको लागि दबाई पानीहरू पनि दिनुहुन्छ। त राम्रो छ नि। स्टार्टिङ त हामी 500-600 रुपियाँ किलोसम्म, अहिले पनि 300 रुपियाँ पुरा पाकेको खोर्सानी 300 रुपियाँ किलो हुँदै माग हुन्छ। प्रायः जस्तो चाहिँ हाम्रो चाहिँ यहाँनिर प्रायः बाहिर काम गर्ने छ, त्यसले गर्दा राम्रो बिक्री हुन्छ, उनीहरूले बाहिर पठाइदिन्छ, त्यो कारणले गर्दा।
अच्छा।
मार्केटिङ गर्दा म कुनै असुविस्ता देख्दिनँ। जस्तै हामी सिमी रोप्छौँ, फर्स्ट स्टार्टमा हामीले 70 रुपियाँ किलोसम्म पाउँछौँ, लास्टमा पनि 30 रुपियाँ किलो त अहिले पनि फिलहाल हिजो अस्तिसम्म 50 थियो, अहिले 30-35 त चलिरहेकै छ। जस्तै हामी मिरिकहरू लान्छौँ, दुधिया बाङ्गेहरू लान्छौँ, प्रायः त्यो दोकानतिर यहाँ बाटोमा दोकानतिर राख्छौँ न, अब आउजाउ गर्ने गाडीहरूले लिएर जान्छ। कुनै त्यस्तो मार्केटिङको असुविस्ता त लाग्दैन मलाई।
अच्छा, तपाईँले समस्या झेल्नु भएको के के छ? मार्केटिङ विषयमा नभएर अरू केही असुविधाहरू छ तपाईँलाई कृषि क्षेत्रमा?
अरू चाहिँ यति असुविस्ता चाहिँ हामीलाई मौसमले गर्दा, कोही बेला मौसमले बिगारिदिन्छ, त्यसमा मात्रै, अरू त केही छैन हामीलाई। रोपाइँ अनुसार हुन्छ, कतिले ढिलो रोप्यो, समयलाई ध्यानमा नदिएर। जस्तै मैले समयलाई ध्यानमा रोपेर रोपेँ, किनभने हामीले चाहिँ दिपावलीलाई हेर्नुपर्छ, दिपावली अगाडि छ कि पछाडि छ, त्यही अनुसार चाहिँ त्यही समयलाई हेरेर रोप्यौँ भने चाहिँ हामीले समयमै निकाल्न सक्छौँ।
भन्न चाहनुहुन्छ?
हामी चाहिँ के भन्छौँ भने अब हामी उत्पादन गर्छौँ सयपत्री, जस्तै मधेसको रेट अनुसार पनि हामीलाई रेट मिल्यो भने त प्रायः सबले गर्छ, अन्त त्यो सबलाई राम्रो हुन्छ। अब सयपत्री पनि हराएर जाँदैन, प्रायः प्रायः अहिले मान्छेले सयपत्री रोप्नै छोडिसक्यो। त्यसले गर्दा चाहिँ अब रेट राम्रो पायो भने चाहिँ राम्रै हुन्छ भन्ने गर्छु मधेसकै अनुसार। म यही भन्छु, उहाँहरूले चाहिँ अब बिउ चाहिँ समयमा राखेर, अब समयअनुसार त्यसलाई ध्यानमा राखेर चाहिँ रोप्यो भने राम्रो हुन्छ। यसमा त तपाईँको त्यति खर्च पनि छैन, एकपल्ट रोप्यो दुईपल्ट गोडाइ गऱ्यो भने यसले फुलि नै हाल्छ। अरू जस्तै अरू सब्जीहरूलाई जस्तो ज्यादा अब किरा लाग्ने त्यति डर हुँदैन। यसलाई एउटा पिल्सिने रोग चाहिँ हुन्छ, त्यसलाई दबाई पानी गर्दा भइहाल्छ।
अच्छा, तपाईँले कृषि क्षेत्र गरिराख्नु भएको छ?
अरू पनि यसो म ठिका बिकाहरू गर्छु, यसो पाइहाल्यो भने सानो सानो पेटीसेटीहरू तिनीहरू पनि गर्छु। मेन चाहिँ म कृषिलाई नै ध्यान दिन्छु प्रायः जस्तो। धेरै खुसी छु कृषिमा लागेको, 3-4 वर्ष भयो कृषिमा लागेर। अब धेरै आम्दानी पनि राम्रो भएको छ। यसमा अब मेहनत चाहिँ छ, दुःख चाहिँ गर्नुपर्छ, तर आफ्नो जिन्दगी चाहिँ एकदम राम्रो हुन्छ।
अहिलेको जुन चाहिँ नियमअनुसार चाहिँ हामीले नयाँ पद्धतिद्वारा चाहिँ कृषि उत्पादन कृषि क्षेत्रमा लाग्यौँ भने धेरै नै उन्नति हुन्छ, अब राम्रो हुन्छ। अब हामीलाई त यहाँनिर हाम्रो एग्रिकल्चर मिरिकको सरहरूले पनि म्याडमहरूले पनि धेरै सहयोग गर्नुहुन्छ। त्यसले प्रायः जस्तो अर्ग्यानिक सब्जीहरू निकालेर बेच्नु सक्यौँ भने चाहिँ अब जस्तो हामीले यहाँ कोपी रोपेको थियौँ मैले गए साल, तपाईँको कोपीको कलर चाहिँ घिउको डल्लो जस्तो थियो। मैले अब मिरिक सौरेनीतिर लिएर गएँ, त के राम्रो कोपी हो भने हारालुस बिक्री पनि भयो। त्यस्तो राम्रो हुन्छ। अन्त त्यसरी उत्पादन गऱ्यो भने अफ सिजनमा चाहिँ निकाल्नु सक्यौँ भने आम्दानी राम्रो हुन्छ। बाहिर गएर काम गरिरहनु पर्दैन, आफ्नै जग्गामा आफ्नै बारी खेतीमा गरेर चाहिँ आफ्नै अब घर परिवारसँग खुसीको जिन्दगी बिताउन सक्छौँ।
ब्रिफिङ गर्नुहोस्।
यो हजुर, यो खोर्सानी र डल्ले खोर्सानी हो। यसमा चाहिँ राम्रो छ। अब फलाइहरू मैले अघि टिपेर होइन, पुरा पाकेको थियो यसमा। अन्त अब राम्रो हुन्छ। जातिको छ तपाईँको, कसै यो लहरे भन्छ, कसै अकबरे भन्छ, कसै डल्ले, हजुर यस्तै छ। त्यो चाहिँ हजुर फर्स्ट त हामीले फर्स्ट सिजनमा निकाल्न सक्यो भने त 500 400 रुपियाँ, अहिले पनि तपाईँको 300 रुपियाँ छ। तपाईँको हाम्रो त प्रायः जस्तो अब भयो नागरी, धजिया, मिरिक, सौरेनी, त्यहाँदेखि प्रायः जस्तो बाहिर चेन्नईतिर काम गर्ने छ र पार्सल बाहिर जान्छ चेन्नईतिर।
अच्छा, यहाँनिर सिर्फ तपाईँले डल्ले मात्रै उत्पादन गर्नुहुँदैछ?
डल्ले हो। हजुर, डल्लै गर्छौँ, ठाडे चाहिँ कम्ती मात्रामा गर्छौँ। ठाडेको त्यति अब जस्तो घरमा खानु मात्रै हुन्छ, प्रायः चाहिँ डिमान्ड चाहिँ डल्लेकै आउँछ र बिक्री ज्यादा हुन्छ र हामी डल्लेकै गर्छौँ। मूल्य अहिले चाहिँ फिलहाल चाहिँ 300 रुपियाँ बेच्दैछौँ पाकेको, पुरा पाकेको।
अच्छा, त्यो विषयमा अलिक विस्तृत जानकारी दिनुहोस्।
मैले चाहिँ यसलाई चाहिँ खास डिसेम्बरसम्म चाहिँ कोसिस गर्दैछु, डिसेम्बरसम्म चाहिँ हुन्छ भनेर। पनि राम्रो हुन्छ तपाईँको। अब यो डिसेम्बरमा त दाल पाकिहाल्छ, तपाईँको यहीँनिरै अब 200 रुपियाँ किलो बिक्री भइहाल्छ। नयाँ दालको अब खानु पनि राम्रो हुन्छ र चाहिँ पुरा अब जस्तै सौरेनी, मिरिक, अब यो क्षेत्र वरिपरिको गाउँहरूले अम्बटीहरू भयो पुरा डिमान्ड गर्छ, घरमा आएर 200 रुपियाँ किलो लिएर जान्छ। सबभन्दा राम्रो चाहिँ मेरो टमाटर हुँदैछ। यो टमाटरमा चाहिँ एकदम राम्रो छ। तपाईँको टमाटर त यहाँ लोकल गाउँतिरै बिक्री भइहाल्छ दोकान दोकानमा, जुन मार्केटको रेट हुन्छ त्यही अनुसार हुन्छ।
अच्छा, तपाईँले टमाटरको कुरा गरिहाल्नु।
तपाईँको चाहिँ टमाटरमा चाहिँ तपाईँको अब त्यसलाई चाहिँ स्याहार्यो भने अब जस्तै एउटा बोटले नै 5-6 किलो दिन्छ, त्यो भएर चाहिँ राम्रो उत्पादन हुन्छ। त्यसलाई अब तपाईँको किराहरूलाई दबाई पानी हेर्नु पऱ्यो, त्यहाँदेखिको त्यसलाई अब मलहरू चाहिँ समय समयमै दिनु पऱ्यो। त्यसले गर्दा उत्पादन चाहिँ बेसी मात्रामा अब 5-6 टिपाइ गर्नु सकिन्छ। त्यसले गर्दा चाहिँ उत्पादन राम्रो हुन्छ।